म एउटा सदस्य हो, सरकार ढाल्नुपर्छ भन्नेमा मैले पुग्ने र सक्ने भए त अस्ति ढालिसक्थेँ।
तपाईँको त्यही बोली भारी भयो नि त, त्यही भएर नै बजेट कम दिएको हो रे भन्छन् फेरि।
त्यो तपाईँले उहाँ प्रकाश मानलाई सोध्नु होला, त्यो चाहिँ भारी हो कि भारी भएको छ कि त्यो डोको मात्र भएको छ उहाँलाई सोध्नु होला। तरुण दललाई दिउन् कि नेवी सङ्घलाई दिउन् कि त्यो चाहिँ गणेश मानलाई दिउन् कि के उहाँको आमाको नाम के मङ्गला देवीलाई दिउन् कि त्यो उहाँको कुरा उहाँले त्यो आफूले कति बेइज्जती हुन्छ, यो बाँड्दाखेरि कति बेइज्जती हुन्छ, यो गर्दाखेरि कति गर्नुहुन्छ कुरो उहाँले जान्ने कुरो, त्यो मैले जान्ने कुरो होइन। मैले निकाल्दैछु त उहाँको रातो किताब भनेर अरू व्यक्तिगत हेर्नु मिल्दैन नि, मिल्छ। रातो किताब अनुसार हाम्रो चाहिँ प्रकाश मानजीले उप प्रधानमन्त्रीले रहेको गरेको कुरामा यो होइन है 84 करोड भनेर मैले उठेर बोले।
तपाईँको गुनासोपछि बजेट बढ्यो कि बढेन, थप्नुभयो त?
अब त्यसरी गुनासो करार बजेट दिने भइदियो त करा करा बस्थ्यो म यो भित्र, यिनीहरूले करा करा कराएर बजेट आउने हो र। अब 83-84 को बजेटमा यस्तो नहोस् भनेर यिनीहरूलाई सुझाव दिएँ मैले। बजेट भनेको तपाईँको उहाँ यो दुईवटा उप प्रधानमन्त्रीमा त बजेट त 77 जिल्लाको 3 करोड जनताको बजेट हो नि, त्यो जनताको बजेटको लागि हामीले पास नगर्ने। आज पनि पार्टीले व्हिप जारी छ भने म आएँ।
यो त दुईटा नाउमा दुईतिरै खुट्टा लगाए जस्तो भयो क्या मान्यजी।
भनेको मुटुमाथि विप राखी हस्ताक्षर गर्नु परेको छ, ए होइन?
अब त्यो पनि नभन्नु, अब त्यसलाई पछि पछि भन्ने टाइम आयो भने भनौँ पछि त्यो पनि।
विरोध गरिरहनु भएको थियो, अब उहाँहरूको अनुहारै हेर्न नपरोस् भनेर तपाईँको आफ्नै मान्छे।
अनुहार हेर्नुपर्छ भने होइन, त्यो होइन, त्यो गलत कुरा हो। उहाँहरू अर्को 84 चुनावमा नजितोस्, मान्य नहोस् भन्नुभएको के छ भने उहाँले चाहिँ 84 करोड 47 लाख रुपियाँ पैसा गएको रामेछापमा भन्नुभयो। मैले त्यसको विषयमा होइन त्यो पैसा भन्नु खोजेँ। त्यो पैसा के अरे 55 करोड चान्चुन पुरानो दायित्व तिर्नुपर्ने पैसा हो, 9 करोड 52 लाख चान्चुन चाहिँ नयाँ पैसा गएको। मैले त्यसको कुरा गरेँ, त्यो गर्थेँ हामीले 56 55 गरेर त्यही 63 करोड जति हामीले रामेछाप पैसा गएको छ। व्हिप जारी भएपछि समर्थन त गर्नु परिगयो नि, कि बिरामी भयो भने हस्पिटल गएर सुत्नु पर्यो पनि
अस्ति भन्दा एकदम नरम भयो कान्छाराम तामाङ भनेर भन्छन्, किन पार्टी?
होइन। त्यो नरम चर्को कुरा होइन भाइ पत्रकारजी, यस्तो नरम चर्को कुरा नगर्नु तपाईँले, किन नरम पनि मैले भएको कुरो बोलिदिने हो। मेरो जिल्ला रामेछापमा 1,89,900 भोट छ मसँग। आज ऋण कति थपियो, बजेट कति पोहोरको भन्दा बजेट कति थपियो, 1 खरब चान्चुन थपियो। एकै खरब थपिँदाखेरि नि 3000 मेरो जिल्लामा एकजना व्यक्तिगत भोटर लिस्टको नाममा 3000 रुपियाँ पैसा पर्यो। 1,89,900को हिसाब गर्दाखेरि 56 करोड 70 लाख रुपियाँ मेरो जिल्लामा ऋण परेको छ। कमसेकम 56 करोड त जाओस् पैसा।
तपाईँ पनि सत्य र न्यायको पक्षमा बोल्ने मान्छे,
होइन, त्यो मेरो पार्टीको कुरा होइन, अर्का पार्टीको उहाँले के भन्छ कसो गर्छ उहाँहरूले सोध्छु, मलाई सोधेर फाइदा छैन।
तपाईँलाई चाहिँ कस्तो लागेको छ व्यक्तिगत रूपमा?
होइन, उहाँहरूले गरेको काम उहाँहरूलाई राम्रो लाग्ला, अर्कोले नराम्रो लाग्ला, त्यो मलाई सोध्नु, त्यो उहाँको कुरा मलाई सोध्नु
होइन, अन्याय भएको छ भन्दै हुनुहुन्थ्यो, अहिले हस्ताक्षर अभियान छ, कहिले जाने, हस्ताक्षर गर्न कहिले जाने कान्छाराम तामाङ?
होइन। अन्य भएको को म हस्ताक्षर गर्नु मेरो पार्टीले गर भने गरेँ, नभए गर्नु मिल्दैन।
तपाईँ भनेको पार्टीले भने सही, नभए गलत,
सही न, पार्टी भन्ने त बाहिर जाने कुरो भएन नि, जानु
पार्टीभन्दा बाहिर तपाईँ जानुहुन्न। तर तपाईँले विगतमा त फेरि रवि लामिछानेमाथि अन्याय भयो भनेर बोल्नुभएको
होइन। अन्य भएको भने त अन्य भएको भए त उहाँलाई अन्य त अन्य भएको त अन्य भएको त उहाँलाई नभइदिनु कसरी हुन्छ?
होला, होइन कि हो भन्नुभएको थियो?
अब हो, मैले अन्य भएको भए त उहाँ धरोटीमा हुँदा हुँदा धरोटी राखेर उहाँले मुद्दा लड्ने चाहिँ बाटो हुँदा हुँदा फेरि पूर्वपक्षमा लग्यो भन्ने कुरो त्यो कानुनले, मैले कानुन बुझेको छैन। कानुन यसो बुझ्दाखेरि एक दुईवटा हामीले पनि मुद्दाहरू गरिरहेको छौँ, मुद्दाहरू छ हामीसँग हेर्दाखेरि जस्तै धरोटी राखेर उहाँलाई छुटिएपछि फेरि पूर्वपक्षमा लानुहुन्न, धरोटीबाट चाहिँ उहाँले मुद्दामा जाँदा जाँदा हऱ्यो भने उसले पूर्वपक्षमा लानुपर्ने हो जस्तो लाग्छ मलाई।
त्यही त भन्दै गर्दाखेरि अब हस्ताक्षर अभियान छ, कान्छाराम तामाङले हस्ताक्षर कहिले गर्छ भन्ने चर्चामा छ।
अब उहाँलाई अहिले सुन्नु न, त्यो ए हस्ताक्षर मैले गर्नु मिल्दैन, मलाई पार्टीले निर्देशन गर्यो भने गर्ने हो, नेपाली काङ्ग्रेस पार्टीले निर्देशन गर्यो भने मैले गर्ने हो, नभए मैले
तर काङ्ग्रेसकै महाधिवेशन समितिका सदस्यहरूले पनि हस्ताक्षर गरिरहेको छन् नि त, महाधिवेशन सदस्यहरूले।
कसले महाधिवेशन सदस्यहरू मेरो चाहिँ पद फरक छ नि त, म मान्य छु, महाधिवेशन साथीहरू मान्य छैन, उहाँहरूले आफ्नो चाहिँ होला, मलाई पार्टीको भित्र
होइन, कान्छाराम तामाङले सही र गलत पनि छुटाउन सक्दैन, पार्टीको लगाम त्यति साह्रो लगाउनु पर्छ र?
होइन गलत होइन, सुन्नु न, त्यो होइन लगाउनै पर्छ, त्यो सिस्टम हो, त्यो पार्टी सिस्टम हो, त्यो सिस्टम हो। पार्टीले हस्ताक्षर गर्यो भने मैले गर्छु, नभए गरिँदैन।
तपाईँलाई उप प्रधानमन्त्री, अब त कार्यवाहक प्रधानमन्त्री भएर बस्नु
पार्टीले त कहाँ भन्ला र?
कार्यवाहक प्रधानमन्त्री
भएको छ होइन, उहाँले अस्ति संसदमा बोल्दा बोल्दै तपाईँ उठ्नुभयो, विरोध गरिरहनु भएको थियो, अब उहाँहरूको अनुहारै हेर्न नपरोस् भनेर तपाईँको आफ्नै मान्छे
अनुहार हेर्नुपर्छ भने होइन, त्यो होइन, त्यो गलत कुरा हो। उहाँहरू अर्को 84 चुनावमा नजितोस्, मान्य नहोस् भन्नुभएको र उहाँको त्यो सुन्नु, त्यो त उठेको कारण के हो भने भोलि मेरो सायद भोलि मेरो साथीहरूले फेसबुकतिर चाहिँ अनलाइनतिर कतै हाल्दैछ होला, के छ भने उहाँले चाहिँ 84 करोड 47 लाख रुपियाँ पैसा गएको रामेछापमा भन्नुभयो।
किन कसमले खानु पर्यो?
मैले त्यसको विषयमा होइन त्यो पैसा भन्नु खोजेँ। त्यो पैसा के अरे 55 करोड चान्चुन पुरानो दायित्व तिर्नुपर्ने पैसा हो, 9 करोड 52 लाख चान्चुन चाहिँ नयाँ पैसा गएको। मैले त्यसको कुरा गरेँ, त्यो गर्थेँ हामीले 56 55 गरेर त्यही 63 करोड जति हामीले रामेछाप पैसा गएको छ।
भने विरोध गर्नुभयो।
रामेछाप मात्र भनेको छैन मैले,
होइन, जसरी तपाईँले खण्डन गर्नुभयो, जसरी विरोध गर्नुभयो आफ्नो
है त्यो होइन, मैले अघि पनि भनेको छु। मैले के चाहिँ रामेछापमा हजुर
मेरो प्रश्न आउँदैछ, म थप्दैछु। अब बजेट पास हुँदैछ, तपाईँको पार्टीको जारी गर्दैछ, तपाईँको समर्थन के रहन्छ?
बजेट पास भइसक्यो।
बजेट पास गर्नुहुन्छ कि हुँदैन? तपाईँ कुन अडानमा रहनुहुन्छ?
अब बजेट पास नभए अस्ति दिन म गएर त्यहाँ उभिएर मैले उभिँदै थिएन, बजेट पास भइसक्यो त। अब के छ र बजेट पास गर्न लागि? अब आजको पनि म चाहिँ व्हिप जारी छ, म गएर बसिरहन्छु त्यहाँनिर।
तपाईँको समर्थन हुन्छ कि हुँदैन पार्टी?
समर्थन व्हिप जारी भएपछि समर्थन त गर्नु परिगयो नि। कि बिरामी भयो भने हस्पिटल गएर सुत्नु पऱ्यो कि विदेश जानु पऱ्यो, पार्टीले व्हिप गरेर आएर म आएको छु त आज पनि।
तपाईँ अस्तिभन्दा एकदम नरम भयो कान्छाराम तामाङ भनेर भन्छन्, किन पार्टी?
होइन त्यो नरम चर्को कुरा होइन भाइ पत्रकारजी, यस्तो नरम चर्को कुरा नगर्नु तपाईँले, किन नरम पनि दिएन, मैले भएको कुरो बोलिदिने हो। ल
भनेपछि अस्ति जसरी खण्डन गर्नु भएको थियो, आज चाहिँ
होइन खण्डन अब जब मैले निकाल्दैछु त उहाँको रातो किताब भनेर अरू व्यक्तिगत हेर्नु मिल्दैन नि, मिल्छ। रातो किताब अनुसार हाम्रो चाहिँ प्रकाश मानजीले उप प्रधानमन्त्रीले रहेको गरेको कुरामा यो होइन है 84 करोड भनेर मैले उठेर बोले।
तपाईँको गुनासो पछि बजेट बढ्यो कि बढेन थप्नु पर्यो
अब त्यसरी गुनासो करार बजेट दिने भइदियो त करा करा बस्थ्यो म यो भित्र, यिनीहरूले करा करा कराएर बजेट आउने हो र। मेरो भने के भने अर्कोचोटि सुन्नुहोस्, अब 83-84 को बजेटमा यस्तो नहोस् भनेर यिनीहरूलाई सुझाव दिएँ मैले, यो गर्नु पाइँदैन है।
त्यो त त्यो विगतको इतिहासले पनि देखाउँछ नि त।
अब जनता किन मेरो तपाईँले क्लियर भनिदिउँ, मेरो जिल्ला रामेछापमा 1,89,900 भोट छ मसँग। आज ऋण कति थपियो, बजेट कति पोहोरको भन्दा बजेट कति थपियो, 1 खरब चान्चुन थपियो। एकै खरब थपिँदाखेरि नि 3,000 मेरो जिल्लामा एकजना व्यक्तिगत भोटर लिस्टको नाममा 3,000 रुपियाँ पैसा पर्यो। 1,89,900 को हिसाब गर्दाखेरि 56 करोड 70 लाख रुपियाँ मेरो जिल्लामा ऋण परेको छ। कमसेकम 56 करोड त जाओस् पैसा, ऋण बोक्नु पर्यो, पैसा जिल्लामा जाओस् न। मैले भन्नु खोजेको कुरो त्यो हो,
अनि तपाईँको गुनासो सहरी विकास मन्त्री अहिलेको अब कार्यवाहक प्रधानमन्त्री मात्रैसँग हो कि समग्र बजेट प्रणालीसँग हो?
होइन सबैसँग हो। बजेट भनेको कुरा सबैसँग दलीय सिस्टमले बजेट चाहिँ 77 जिल्लामा आवश्यकता अनुसार 77 जिल्लामा बजेट जानुपर्छ भन्ने मेरो गुनासो हो।
त्यसो भए बजेट पास गर्नमा असमर्थन जनाउनमा तपाईँ पछाडि किन हट्नुभयो?
बजेट भनेको कुरा तपाईँको उहाँ यो दुईवटा उप प्रधानमन्त्रीमा त बजेट त 77 जिल्लाको 3 करोड जनताको बजेट हो नि, त्यो जनताको बजेटको लागि हामीले पास नगर्ने, त्यो पास गर्नै पर्छ हामीले, त्यही त पास गर्नै पर्छ, त्यो नगरिकन भएन नि।
अनि त्यही कुरा त मैले अगाडि सोधेँ, तपाईँले भन्नुभयो।
भोलि चाहिँ बजेटै पास भएन,
तपाईँ नआएको भए नि त हुन्थ्यो नि भन्ने होला नि,
नआएको भएन सुन्नु, नआउने भन्ने कुरा होइन। मलाई पार्टीले जब व्हिप जारी गरेपछि आउनु पऱ्यो नि, पार्टी होइन, पार्टीले व्हिप सुन्नु न, पार्टी त्यो होइन, त्यो कुरा गल्ती कुरा हो।
बिरामी भयो भनिदिनु पर्थ्यो नि त।
पार्टीले आफू यहाँ हुनेसम्म पार्टीले बोलाएको र पार्टीबाट म जितेको छु, आज मान्य भएको छु, पार्टीबाट म अस्ति राज्य मन्त्री भएको छु। पार्टीको कुरामा के हुन्छ भन्दाखेरि पार्टीको सिस्टममा पार्टीले भनेको कुरा मान्नै पर्छ।
भनेपछि पार्टीले भनिसकेपछि कान्छाराम तामाङले जुन हिसाबको मुद्दा उठाएको थियो, जुन हिसाबको आफ्नो कुरा व्यक्त गरेको थियो, त्यो पनि बिर्से है।
त्यो बिर्सेको होइन, त्यो गलत को त हजुरहरूले गलत कुरो गर्नु।
समर्थन जनाए त आफ्नो अडानबाट पछि हट्नुभयो नि त तपाईँ।
मैले सुन्नु न, समर्थन गर्दाखेरि दुईवटा हुन्छ, एउटा मौन समर्थन हुन्छ, एउटा उठेर समर्थन, दुईवटा हुन्छ समर्थन पनि।
ल भन्नुहोस् त के के हुन्छ?
अब न मैले मौन समर्थन गरेँ कि
भनेको तपाईँ बाध्यात्मक परिस्थितिमा आइपुग्नु भयो, त्यसरी बुझौँ।
अब त्यो बाध्यता पनि नभए मलाई पार्टीले आज चाहिँ अस्ति बजेटको दिन व्हिप जारी थियो, म आएँ, आज पनि पार्टीले व्हिप जारी छ भने म आएँ।
त्यो त दुईटा नाउँमा दुईतिरै खुट्टा लगाए जस्तो भयो क्या मान्यज्यू।
भनेको मुटुमाथि व्हिप राखी हस्ताक्षर गर्नु परेको छ, ए होइन?
अब त्यो पनि नभन्नु, अब त्यसलाई पछि पछि भन्ने टाइम आयो भने भनौँला पछि त्यो पनि। मेरो भनाइ यस्तो तरिकाले बजेटहरू अर्कोचोटिको सिजनमा
यो पालिको होइन, अर्को पालिको हो।
होइन, योपालि त सिद्धिसक्यो। योपालि तपाईँले अहिलेसम्म यति मान्ने यो हाउसमा यसरी बजेट भनेर कुनै मन्त्रीले जवाब दिने मान्ने कोही तपाईँले सुन्नु भएको छ? कति भयो तपाईँले पत्रकार गर्नुभएको, धेरै
भनेपछि अनि तपाईँले त
होइन,
भएको छैन नि।
सरकार
त्यो त मलाई थाहा
सुन्नु न,
ढाल्ने चेतावनी दिनुभएको
होइन, मैले भन्न खोजेको के भन्दाखेरि मान्यज्यू,
मैले त यो के नि, मैले सुन्नु न, मैले अतिचार यो देशको लागि मन्त्रीले अतिचार भयो भने मैले त्यो अतिचारको म अगाडि उभिएको। यो यति अहिले मैले गर्दाखेरि कमसेकम आगमको मन्त्री हुने, भौतिक मन्त्री हुने, सिँचाइ मन्त्री हुने, खाने सबै विकासी मन्त्री जति ओहो पोहोर त हामीले यसो बेइज्जती गरेको छ, फेरि यसपालि पनि गर्ला कि भनेर त्यो हिसाबले सबै चाहिँ दलीय सिस्टमले बजेट बाँड्नुहोस् भन्ने कुरो।
त्यो तपाईँले
मेरो अहिलेको मन्त्रीज्यू के भने साथीहरू भोलि उहाँले यो भनौँ न अब 2.5 वर्ष अझै हाम्रो बाँकी छ, 2.5 वर्ष यिनीहरू पक्कै मन्त्री त हुँदैन, भोलि म त मान्नै हुने हो नि, उहाँहरूले पनि भोलि बजेट त माग्नै पर्छ आफ्नो जिल्लामा, भोलि प्रकाश मानले पनि माग्नै पर्छ, विष्णु पौडेलले माग्नै पर्छ, भोलि अब अर्को मन्त्री हुँदैन माग्नै पर्छ। त्यो हिसाबले यस्तो तरिका अर्को आर्थिक वर्षको बजेटमा यो तरिका मान्ने मन्त्रीज्यूहरूले नगरोस् भन्ने मेरो चाहिँ उहाँहरूलाई सुझाव सल्लाह हो।
जस्तो तपाईँले सरकार थियो नि, त्यो चुनौती चाहिँ के हुँदैछ चर्चा नै भित्र?
चुनौती अब सुन्नु न, सुन्नु, म एउटा सदस्य हो, सरकार ढाल्नुपर्छ भन्नेमा होइन, मैले पुग्ने र सक्ने भए त अस्ति पनि ढालिसक्थेँ।
तर भोलि कथमकाल त्यस्तो भयो नि म त्यो ढाल्नलाई अगाडि बढ्दिनँ।
तर शङ्का अहिले चाहिँ धेरैले शङ्का गरिरहेछन्, यो बजेटको कारणले पनि सरकार ढल्छ भनिरहेछन् होइन नेतृत्वहरूबाट।
अब त्यो मैले सुन्नु न, मैले भनेर सरकार ढल्ने होइन, म एउटाले ढाल्ने भए त म अस्ति नै मैले यहाँहरूले सुन्नु ढाल्नुपर्छ भनेको थिएँ नि मैले, होइन? म एउटाले ढाल्ने, भोलि कथमकाल ढाल्ने मौका आयो भने म अगाडि त्यसमा चाहिँ
तपाईँको त्यही बोली भारी भयो अरे नि त, त्यही भएर नै बजेट कम दिएको हो अरे भन्छन् धेरै।
त्यो तपाईँले उहाँ प्रकाश मानलाई सोध्नु होला, त्यो चाहिँ भारी हो कि भारी भएको छ कि त्यो डोको मात्र भएको छ उहाँलाई सोध्नु होला,
यो तरुण दललाई 3 करोड छुट्टाको विषयमा चाहिँ के छ?
त्यो पनि उहाँलाई सोध्नुहोस्।
तपाईँले चाहँदाखेरि एक्लैले दिन सक्नुहुन्थ्यो होला पार्टीबाट।
होइन, म त्यो कुरा त्यो अर्का तरुण दललाई दिउँ कि नेवी सङ्घलाई दिउँ कि त्यो चाहिँ गणेशमानलाई दिउँ कि के उहाँको आमाको नाम के मङ्गला देवीलाई दिउँ कि त्यो उहाँको कुरा उहाँले त्यो आफूले कति बेइज्जती हुन्छ, यो बाँड्दाखेरि कति बेइज्जती हुन्छ, यो गर्दाखेरि कति गर्नुहुन्छ भने उहाँले जान्ने कुरो, त्यो मैले जान्ने कुरो होइन।
तपाईँ एउटा इतिहास रहेछ, तपाईँले त्यो गाउँमा रामेछापमा चाहिँ एकै दिन झन्डै 15वटा भन्दा बढी एम्बुलेन्स पनि दिएको इतिहास, 14वटा होइन, त्यो लाइन लाएर दिनुभएको थियो अरे कि।
14वटा हो, 14वटा हो।
त्यो ठाउँमा तपाईँले त्यति राम्रो गरेको व्यक्ति अहिले फेरि त्यही काङ्ग्रेसलाई किन खुइलाउन लागिरहेछ भन्छ कि
काङ्ग्रेस कसरी तपाईँले खुइल्या भन्नुहुन्छ? तपाईँ के कुरो गर्नुहुन्छ भाइ तपाईँ पत्रकारज्यू?
मैले होइन त्यहाँका
मैले काङ्ग्रेस खुइल्याएकै छैन। मैले यो मन्त्रीले आगमको चोटिको बजेट नगर्नुहोस् भन्ने कुरा हो। मैले त्यति भन्दाखेरि भोग्नु पऱ्यो, म जे भोग्नु तयारी छु। मैले बारम्बार भनिरहेको छैन। मैले यति बोल्दा दुईटा मन्त्रीज्यूलाई, उप प्रधानमन्त्री, अर्थमन्त्री र उप प्रधानमन्त्री प्रकाश मानलाई बोलेको कुरामा यस्तो तरिका गर्नु पाइँदैन है, नगर्नुहोस् भन्ने कुरा मैले बोले। आगौँचोटि उप प्रधानमन्त्री अर्को पनि हुन्छ, उप प्रधानमन्त्री नहोला, एकछिन नबनाउनु सक्छ सरकारले, नबनाउनु सक्छ, तर अरू मन्त्री अर्थमन्त्री त हुन्छ, सहरी विकास मन्त्री हुन्छ, यो भौतिक मन्त्री हुन्छ। आउने मन्त्रीहरूले विकासै मन्त्री लगायत सबै मन्त्रीहरूले यस्तो काम नगर्नुहोस् भनेर मैले उहाँलाई सुझाव सल्लाह दिएँ। यो सुझाव सल्लाह दिने अहिलेसम्म कुनै व्यक्ति पनि यस्तो खालको व्यक्ति, म पनि आएको अब 2 वर्ष 2.5 वर्ष भयो, मैले अहिलेसम्म तिनवटा बजेटको चाहिँ पास गर्ने मौका पाइयो होइन। अब त्यो हिसाबले कसै पनि नबोल्ने रहेछ, मन्त्रीहरूको मात्र बजेट जाने रहेछ भन्ने कुरा मैले चाहिँ यस्तो नहोस् है मान्य मित्रहरू भन्ने कुरा मैले बोलिदिएँ।
मान्यज्यू, तपाईँ अब आज सत्ता पक्षको सांसद, एकदम निर्णायक ठाउँमै हुनुहुन्छ। तपाईँ सुनिँदाखेरि चाहिँ प्रतिपक्ष जस्तो सुनिने भयो, तपाईँ सत्ता पक्षकै सांसद हो। यो 2/3 यो शक्तिशाली सरकार जसले संविधान संशोधन पनि गर्ने भनेर आइरहेको सरकार संविधान संशोधन गयो, किन तपाईँहरू जस्तो मान्छेले आलोचना गर्ने ठाउँमा किन आयो यो शक्तिशाली सरकार?
मैले त्यो अघि नै उहाँहरूले भनिसकेँ त्यो कुरामा, म त्यो कुरामा दोहोरेँ, सुन्नु न, त्यो कुरामा दोहोऱ्याउँदैन, उहाँहरूको क्यामेरामा हेर्नु होला, त्यो कुरा म दोहोऱ्याउँदिनँ, मैले अघि भनिसकेँ, मैले दोहोरिसकेँ अघि नै,
जस्तो
होइन,
भनेपछि
मैले तपाईँहरूलाई अघि नै भनिसकेँ।
सरकारमाथि थुप्रै आरोप लागे मानिस एउटा एउटा जवाब
ल मित्रहरू, होइन, यहाँहरूलाई धन्यवाद छ मलाई जुन समय दिनुभयो। म एउटा कुरा के भन्न चाहन्छु भने, म यो देशको मेरो आदरणीय पत्रकार मित्रहरू, चाहे सानो पत्रकार होस्, चाहे ठुलो पत्रकार होस्, चाहे नेपाल टेलिभिजन होस्, चाहे कान्तिपुर होस्, चाहे जनता टेलिभिजन होस्, एभ्रिबडी सब टेलिभिजन, चाहे हुलाक सबै पत्रकार साथीहरू, जुन मलाई अहिले यहाँहरूले जुन समय मलाई यति मलाई चर्चामा ल्याइदिनु भयो र मलाई विदेशदेखि पनि मेरो चाहिँ नेपाली साथीहरू, कुनै विदेशी साथीहरूले पनि नेपालमा आएर चाहिँ बसेर जाने साथीहरू, विदेशी साथीहरूले जुन मलाई अहिलेको लागि तपाईँले राम्रो काम गर्नुभएको छ, तपाईँले यस्तो बोल्नु सक्ने रहेछ एउटा चाहिँ भन्ने कुरा मलाई सारा चाहिँ विदेशदेखि विदेश स्वदेशको साथीहरू सबैले बुझ्ने जति नेपाली नागरिक त हो, नेपालको नागरिकलाई सम्झिने साथीहरू, पत्रकार साथीहरूदेखि लिएर पुरा नेपालको चाहिँ पुरा साथीहरूले मलाई चाहिँ धन्यवाद दिनुभएको छ।
चाहे हुलाक संचार होस्।
मलाई विदेश स्वदेश सम्पूर्ण पत्रकार साथीहरूले जुन मलाई यो लाइनमा ल्याएर यहाँहरूले मलाई जुन तरिका मलाई यहाँहरूले चाहिँ समय मलाई यहाँहरूले चाहिँ आएर मेरो घरमा पनि आएर जहाँ छ सबैले बोलाएर मलाई जुन पत्रकार साथीहरूले मलाई यो समयमा मलाई अगाडि सपोर्ट गरिदिनु भएको छ, यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट म नेपाली काङ्ग्रेस पार्टी रामेछापको म जिल्ला सभापति हो, म सभापतिको तर्फबाट नेपाली काङ्ग्रेस जिल्ला सभापति तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद, नमस्कार पनि गर्छु। जय नेपाल, यहाँहरूले यो देशको जय होस् भन्ने चाहन्छु म। धन्यवाद।